तर आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि धरानमा के होला त? त्यसको जग मैले अहिले लगाउने कि नलगाउने? त्यसले गर्दा यत्रो कोसिस गरिराखेको छ एउटा नगर प्रमुखले भने खानेपानी मन्त्री, संघीय खानेपानी मन्त्रीले होइन, प्रधानमन्त्रीले, नेपाल सरकारले समग्रमा भन्नुपर्दा उहाँहरूले चाहिँ के गर्नुभयो? म प्रश्न गर्न चाहन्छु र त्यही प्रश्न गर्नलाई म जाने हो भोलि।
यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक गोपाल प्रसाई सर, यहाँलाई स्वागत छ।
ल नमस्ते।
धरानका मेयर हर्क साम्पाङले थोत्रे गाग्री आन्दोलन सुरु गरेका छन्, यसलाई कसरी बुझ्नुहुन्छ सर?
अब यो जे भने पनि जब उहाँ हर्क साम्पाङजी मेयरमा निर्वाचित भएर आएपछि उहाँका दुई तिनवटा प्राथमिकता कुराहरू थिए। त्यसमा खानेपानी, धरानवासीको लागि शुद्ध खानेपानी पुर्याउने उहाँको पहिलो वचन, पहिलो प्राथमिकता थियो। उहाँले आफ्नो बुताले भ्याएसम्म, आफ्नो क्षमताले नगरपालिकाको साधन स्रोतबाट सकेसम्म चानोतिनो त उहाँले गर्नुभयो कोका खोलाबाट पानी ल्याएर। तर धरानको बढ्दो जनसङ्ख्या, त्यसले गर्दा त्यो पानी पर्याप्त भएन। अनि उहाँले केन्द्रलाई चाहिँ हारगुहार गरेर, केन्द्रलाई अपिल गरेर चाहिँ एउटा कोसीको पानी चाहिँ चतराबाट हाई ड्याम गरेर चाहिँ होइन पानी लगेर धरानवासीलाई खुवाउने उहाँको योजना थियो। त्यो योजनाको लागि चाहिँ ठुलो बजेट भयो, झन्डै झन्डै 432-62 करोड भनेको झन्डै झन्डै 5 अरबकै हाराहारी भयो, 462 करोड डिपिआर गर्दा सबै टोटल प्रोजेक्ट त्यो चाहिँ माग गरेको थियो।
डिपिआर गर्दा
त्यहाँ मन्त्रीहरू पटक पटक जाने, प्रधानमन्त्री जाने अनि कमिटमेन्ट गर्ने, हुन्छ हामी बजेट निकासा गर्छौँ भन्ने कुरा गर्ने, आश्वासन दिने। उहाँ त्यसको लागि धेरै पटक डेलिगेसन आउनुभयो, धेरै यहाँ चाहिँ खानेपानी मन्त्री, अरू अरू मन्त्रीलाई पनि भेट्नुभयो, सिँचाइ मन्त्री कस कसलाई, तर कसैले मुखले चाहिँ हुन्छ भन्ने तर काम नगर्ने। रातो किताबमा बजेटमा चाहिँ मौखिक रूपले बजेट निकासा पनि कुरा परिपक्व भयो, तर बजेटमा पेस हुनु पर्यो, रातो किताबमा छापिनु पर्यो, त्यो छापिँदैनन्। अब किन छापेन भनेको अब सरकार एउटा पार्टीको छ, उहाँ त स्वतन्त्र हुनुहुन्छ, उहाँलाई के अरे सहयोग नगरेको हो कि सरकारले, अनि त्यहाँ मन्त्रीहरू चाहिँ अलिक धरानको विकासप्रति चाहिँ उदासीनता भएको हुन् कि, यी सबै कुराले गर्दाखेरि अब अलिक जनतालाई घचघच्याउनु पर्यो, अलिकति चाहिँ यिनीहरूको चाहिँ अलिकति केही चाहिँ कुरा सुन्छन् कि भनेर एउटा विरोधात्मक, एउटा विरोधको प्रतीक हुन्छ नि, त्यो प्रतीक स्वरूप चाहिँ यो प्रतीकात्मक विरोध हो।
प्रतीकात्मक आन्दोलन, जस्तो एउटा कार्यकारी प्रमुख रहेको व्यक्ति, बालमा रहेको व्यक्ति यसरी आन्दोलनमा होमिएको आन्दोलन गर्ने यो सायदै नौलो हुनसक्छ होइन?
अब सुन्दै होइन,
किनभने तपाईँको आन्दोलन भनेको जति पनि सरकार बाहिर हुँदाखेरि अथवा प्रतिपक्ष हुँदाखेरि आन्दोलन गर्ने चलन छ, त्यो देखिएको पनि छ। तर उहाँ आफै अहिले पदमा हुनुहुन्छ, यसले यो चाहिँ कतिको सान्दर्भिक होला त फेरि?
होइन यस्ता कुरा अन्त पनि भएका छन्। जस्तो तपाईँलाई इन्डियामा पहिला इन्दिरा गान्धी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, अनि आन्ध्र प्रदेशतिर चाहिँ एनटी रामारावहरू चाहिँ अरू तेलुगु देशम पार्टीको मुख्यमन्त्री हुनुहुन्थ्यो। केन्द्रलाई बजेट धेरै बजेट नदिएपछि उहाँहरूले पनि दिल्लीमा गएर कहिलेकाहीँ चाहिँ धरना बस्छु म भनेर भाषण गर्नुहुन्थ्यो। अब दिल्लीमा जाकर धरना दिने, केन्द्र सरकारले हामीलाई बजेट विनियोजन गरेन, बजेट छुट्याएन भनेर यस्ता स्टेट र केन्द्रको बिच कन्फ्रन्टेसन त्यहाँ पनि भएको छ। के अरे बजेट निकासा गर्ने कुरामा ऊ गरेर अहिले पनि के अरे दिल्लीमा केजरीवालले भन्दैनन् केन्द्रले हामीलाई बजेट छुट्याएन, बजेट छुट्याएन, बजेटमा हामीलाई कटौती गरौँ भन्छ नि। त्यसले गर्दाखेरि उहाँ धरानको हकमा पनि ठ्याक्कै त्यही भएको छ। अब यो त अहिले उहाँले त रोडमा नाराबाजी पत्थरबाजी त गरेको होइन, जुलुस धरना एउटा प्रतीकात्मक एउटा विरोधको लागि विरोध गरेको, विरोधको आफ्नै शैली हुन्छन्। यो लोकतन्त्रमा प्रजातन्त्रमा जे भनौँ यो एउटा शान्तिपूर्ण आन्दोलनको एउटा प्रतीक हो विरोध पनि। हामी जनता चाहिँ खाने पानी नपाएर चाहिँ हाहाकारमा छौँ, धरानवासी चाहिँ काकाकुल छन्, तिमीहरू चाहिँ सुन्दैनौ, तिमीहरू चाहिँ बुझ, हाम्रो पीडा बुझ, हाम्रो समस्या बुझ भनेर चाहिँ घचघच्याएको हो। यो विरोधको शैली भनेको स्वाभाविक हो, त्यसलाई अन्यथा लिनु हुँदैन।
जस्तै भनिन्छ नेपाल पनि जलस्रोतको धनी देशहरूमध्ये एउटा देश हो। हुन त जलस्रोतको विश्वको दोस्रो धनी देश भनिन्छ, यद्यपि त्यो पछिल्लो समय हो होइन भन्ने कुरामा आएको छ होइन। अब यस्तो पानी नै पानी, पिउन योग्य पानी जताततै हुँदाखेरि आफ्नो जनतालाई पानी खुवाउन नसक्ने यो सरकारले किन अक्कल देखाएको होला, किन नक्कल पारेको होला, किन हुइया मच्याएको होला?
होइन, जलस्रोतको दोस्रो धनी देश भनेको मणगन्ते कुरा हुन्, कसले भनिदियो होइन त्यो हामीलाई। तर हाम्रो जो जलस्रोत छ नि त्यसले हामीलाई नेपालको लागि सफिसियन्ट पानी छ, त्यति चाहिँ हो। हामीलाई खान, पावर जेनेरेट गर्न हामीलाई सफिसियन्ट पुग्छ। अब सरकार किन उदासीन छ हेर्नुहोस्, सरकार भनेको यो के अरे सरकारले आफ्नो चाहिँ देशको अभिभावकत्व ग्रहण गर्न सकेन। अब यो गर्न सकेको भए 5 अरब रुपियाँ नमागेको रहेछ झन् 5 अरब पनि पूर्ण पनि होइन, 4 अरब 62 करोड।
होइन, त्यति लागत त झन्डै दमक भ्यू टावरमै लाग्यो होला होइन?
यो राष्ट्रको लागि लागेको एउटा लागेको छ भने त्यो भ्यू टावर अनावश्यक थियो, कुनै त्यसको प्रयोजन थिएन। यो त खानेपानी जस्तो, पानी जस्तो संवेदनशील कुरामा मानव
त्यो त तपाईँको लाखौँ जनताले पिउने पानी पाउँथ्यो नि त भ्यू टावर बनाउनु भन्दा।
पिउने पानी अब सरकारले दिनुपर्ने, यो त नगरपालिकाको मात्रै काम होइन, यो त देशको सरकारले गर्नुपर्ने काम हो नि। यो धरान भनेको एउटा ठुलो बढ्दो पर्यटकीय सिटीको रूपमा एउटा विकास हुँदैछ, पूर्वाञ्चलको ठुलो चाहिँ एउटा सहरको रूपमा भने त्यो सहरलाई चाहिँ व्यवस्थित बनाउनु, त्यहाँ चाहिँ सुरक्षा, शान्ति सुरक्षा गर्नु, त्यहाँ खानेपानी सरसफाइ गर्नु त त्यो धरान नगरपालिकाको मात्रै काम होइन, यो त सरकारको केन्द्रको काम हो नि। केन्द्र सरकार किन उदासीन छ?
होइन, त्यो खानेपानीको समस्या त तपाईँको धरानमा मात्रै होइन, देशैभरि छ, देशैभरि छ।
देशव्यापी
खै कहाँ चाहिँ खानेपानीको पर्याप्त सुविधा पुर्याएको छ यो सरकारले?
अहिले त खाने होइन कहीँ पुर्याएको छैन, तर होइन धेरै ठाउँ खानेपानीको समस्या छ हो, त्यसका विभिन्न कारण छन्। तर सम्भावित कारणमा त्यो 5 अरब जति लगानी गर्ने बित्तिकै धरानको अहिले अब सधैँभरिलाई चाहिँ भन्ने कमसेकम 25-30 वर्षलाई धरानको खानेपानी समस्या सल्भ हुन्छ। अब 25-30 वर्षपछि त के हुन्छ, जनसङ्ख्या कसरी बढ्छ, सहरीकरण कसरी हुन्छ, पानीका सोर्सहरू कसरी जान्छन्, जलवायुमा कसरी परिवर्तन आउँछ, त्यो कुरा पछिको कुरा हो।
होइन, अब होइन होइन, जस्तै हर्क साम्पाङले लानु खोजेको पानी सप्तकोशीको पानी हो।
हो
सप्तकोशी अविरल बगिरहन्छ, सम्भवतः नसुक्ला, नसुक्ला होइन,
बगिरहन्छ, नसुक्ला, तर जनसङ्ख्या बढे हुन्छ त्यो चानो चाहिँ अहिले गरेको नपुग्ला, त्यो अलग कुरा हो।
पाइपले नटेक्ला
तर 25-30 वर्षलाई 35 वर्षलाई त पानीको समस्या सल्भ हुन्थ्यो। सरकार कानमा तेल हालेर बसेको छ, सरकारलाई घचघचाउने उहाँले यो थोत्रो गाग्री चाहिँ प्रदर्शनी गर्नुभएको होला। यो पनि एउटा सरकारको चाहिँ प्रतिको विरोध गर्ने प्रजातान्त्रिक शैली हो, यसमा मेरो पूर्ण समर्थन छ। यसमा चाहिँ एउटा धरानको पानी खानेपानी चाहिँ भयो भने भोलि विराटनगरमा पुग्छ, मेरो मोरङमा पुग्छ, मेरो अन्त अरू जिल्लामा पनि तपाईँको पुग्छ।
हो।
त्यसले गर्दाखेरि
होइन, त्यही कोशीको पानी तलतिर भीमनगरमा पुर्याएपछि इन्डियाले कत्रो बाँध बारेर लगेको छ होइन, इन्डियामा कति त्यसको प्रयोग गरिन्छ भने त्यही पानी मास्टर नेपालमा उपयोगविहीन बनाइएको छ।
हामीले यो हाम्रो सरकारको दूरदृष्टिकोण नभएको, सरकारको चाहिँ एउटा विकासप्रतिको कमिटमेन्ट छैन। जनतालाई शुद्ध भाषण गरेर हुन्छ, जनतालाई खानेपानी शुद्ध दिउँ, औषधि उपचार गरौँ, शिक्षा दीक्षाको गरौँ, यो त भाषण गर्ने मात्रै विषय भयो।
त्यही त।
यिनीहरूले त्यस्तो काम गरेनन्। र हर्कजीले जो भोलि यहाँ काठमाडौँ आउँदै हुन्छ होला, उहाँको यो चाहिँ एउटा सिम्बोलिक विरोध हो। यसको लागि चाहिँ धरानवासीले पूर्ण साथ दिनुपर्छ उहाँलाई।
पक्कै पनि यो उहाँको आन्दोलन हो, यहाँले प्रश्न पारिहाल्नुभयो। अब जसरी पछिल्लो समय उहाँहरू बिच र पत्रकारहरू बिचमा पनि एक प्रकारको अन्तर्द्वन्द्व जस्तो देखिएको थियो। अब नेपालमा मात्रै नभएर यो विश्वकै अभ्यास पनि हो। पत्रकारहरू हुन चाहिँ राष्ट्रको चौथो अङ्ग भनिन्छ, स्वतन्त्र हुनुपर्छ भनेर हुइयामा चाहिन्छ, तर पत्रकारहरू सरसर्ती हेर्दाखेरि माथि माथि बुझ्दाखेरि यहाँ पार्टीको पत्रकारहरू धेरै र फ्रिलेन्सरहरू अथवा स्वतन्त्र पत्रकारहरू कम। प्रेस चौतारी, प्रेस चौतारी, प्रेस सेन्टर होइन लगायत थुप्रै हुन्छ।
विभिन्न छन्।
हरेक पार्टीको आफ्नो आफ्नो निकट भातृ सङ्गठन खोलेर चलाइरहेका छन्।
अब
अब के यो सान्दर्भिक हो त पत्रकार भइसकेपछि पार्टी निकट रहेर पत्रकारिता गर्नु कतिको जायज हो र यसले कतिको निष्पक्ष
होइन, यो त होइन,
पत्रकारिता गर्छ भन्ने हो नि त सर?
पत्रकारिता स्वतन्त्र हुनुपर्ने, यसमा पक्कै पनि निश्चय पनि पार्टीको सदस्यता भएपछि त्यसले स्वतन्त्र पत्रकारितालाई असर पुर्याउनै हाल्छ। फेरि यो संसारमै पार्टी नेता र पत्रकारको सम्बन्ध भनेको जहिले पनि कस्तो भने घाम छाया जस्तो हुन्छ। घामलाई पनि घाम भएपछि छाया हुन्छ, छाया भएपछि घाम हुन्छ। पोलिटिसियनलाई पनि पत्रकार चाहिने, पत्रकारलाई पनि मिडियालाई पनि पोलिटिसियन चाहिने होइन। अब जहाँ पनि अलिअलि कन्फर्टेसन हुन्छ।
होइन, त्यो चाहिन्छ, तर यसो नि सर नि, जस्तै होइन धरानमा मात्रै होइन, तपाईँको यो देशैभरि होइन हो, यहाँ त यहाँ
अब धरानको भन्दैछु, धरानको हकमा पनि देशैभरि होइन, म धरानको हकमा अब अलिकति अहिले मिडियासँग उहाँको कहिलेकाहीँ यसो द्वन्द्व भयो जस्तो देखिन्छ नि, त्यो स्वाभाविक पनि हो।
हजुर
यो उहाँ एउटा के अरे हर्कजी भनेको धरानको मेयर मात्रै होइन, उहाँ एउटा देशको अहिले चाहिँ स्थापित पोलिटिसियन पनि हो। एउटा पोलिटिसियनले पत्रकारले विरोध गरेको कुरालाई पचाउनु पनि सक्नुपर्छ। पत्रकारको त धर्मै हो समर्थन पनि गर्ने, विरोध पनि गर्ने होइन। उहाँमा पहिला जस्तो त छैन, पहिलाभन्दा धेरै कुरा उहाँले पचाइ पनि सक्नुभएको छ। सुरुको मिडियासँग जो उहाँको द्वन्द्व र अहिलेमा धेरै आकाश पाताल फरक छ। अब पत्रकारले पनि धेरै पत्रकारले उहाँप्रति आग्रह पूर्वाग्रह राखेर यो स्वतन्त्र हो, म काङ्ग्रेसको मान्छे हुँ, एमालेको मान्छे हुँ भनेर विरोध गरेका पनि छन्। त्यो पनि पत्रकारिताको धर्म विपरीत हो होइन। कामको जजमेन्टको आधारमा होइन, हर्क साम्पाङ भन्ने व्यक्तिको कुरा नगर्नुहोस्। त्यो मेयरको कुर्सीमा बसेको मेयरले के के काम गरेको छ, त्यो मेयरकोले चाहिँ गरेको कामको चाहिँ के अरे कार्य क्षमता, उसको चाहिँ पोजिसन, दक्षताको आधारमा मूल्याङ्कन गर्नुपर्ने नि होइन। अब हर्क साम्पाङले त अहिलेसम्म त राम्रै काम गरेका छन् हो, उहाँको व्यक्तिगत नेचरको कुरा म गर्दिनँ होइन, तर काम धरानको एउटा मेयर हर्क साम्पाङ पनि छोडिदिउँ एउटा व्यक्तिको, त्यो मेयरको कुर्सीमा बसेको मान्छेले त अहिलेसम्म त नराम्रो काम गरेको छैन होइन। अब हस्पिटल बनाउने कुरा, खानेपानी ल्याउने कुरा, वृद्धाश्रम बनाउने कुरा, यी त जनतालाई चाहिने हो नि, मेयरको कामै त्यही हो नि त।
होइन, जस्तै सर नि, सरस्वती बुझ्दाखेरि पत्रकारको छाता सङ्गठनहरूले नै विज्ञप्ति निकालेको होला सायद, त्यस्तै देखिन्थ्यो। उहाँहरूले स्थलगत अध्ययनबाट आएको प्रतिवेदनलाई सार्वजनिक गर्दाखेरि के भन्नुभएको थियो भन्दाखेरि हर्क साम्पाङले सामाजिक द्वन्द्व बढाएको, पत्रकारहरूलाई मूलधारका पत्रकारहरूलाई व्यवस्था गरेको, युट्युबरहरू बोकेर हिँडेको जस्ता धेरै त्यो बुदागत उहाँहरूको एउटा प्रतिवेदन थियो।
अब
अब मूलधारका पत्रकारहरूलाई व्यवस्था गरिएको भन्ने छ, जस्तै उहाँले अब त्यहाँबाट के विभिन्न विज्ञापनहरू नपाएर हो कि होइन, के भएर हो कि उहाँले मूलधारका भनिएका पत्रकारहरूले सिन्डिकेट लाउन खोजेको हो कि अथवा युट्युबरहरू चाहिँ अगाडि बढ्यो भनेर रिस गरेका हुन् कि होइन?
होइन, अब अहिले युट्युबरको संसारमै जहाँ पनि प्रभाव छ साना मिडियाहरूको। अब मूलधारका मिडिया भनेको के? अब अहिले अब लाखौँ भ्युवर आउने, लाखौँ मान्छेले हेर्ने मिडिया मूलधारको कि होइन? जसले चाहिँ 10,000 मान्छेले पढ्दैन, 1000 पढ्दै बिक्री हुँदैन त्यो मूलधारको, अनि लाखौँ मान्छेले हेर्ने चाहिँ मूलधारको होइन भन्ने कुरा होइन, त्यो परिभाषै गलत हो होइन। त्यसले गर्दाखेरि अब विज्ञापन त नगरपालिकाको आफ्नो कार्यक्षेत्र के छ, के आधारमा दिने हो, उसको कुरा हो होइन। अब पत्रकारहरू एउटा दुःखको कुरा चाहिँ के भने सबै पत्रकारहरू पार्टीको आँखाबाट चाहिँ हेर्ने भएको हुनाले अलिकति समस्या आएको।
होइन, पत्रकारहरू पार्टीबाट मुक्त हुनुपर्ने होइन र?
पार्टीबाट मुक्त हुनुपर्ने, पार्टी
होइन, पत्रकार मात्रै होइन सर नि, पत्रकार मात्रै होइन, पत्रकार, कर्मचारी, सेना, प्रहरी लगायत केही होइन, उहाँहरू चाहिँ तपाईँको निष्पक्ष कुनै पनि पार्टीमा नरहिकन काम गर्ने हो भने मात्रै सबै जनताले बराबरी सेवा पाउँछन् होइन।
हो, व्यावसायिक मान्छेहरू त्यो त हुँदै हो। तर यहाँ देश अब यो यहाँ नेपालमा एउटा राजनीतिक हरेक ठाउँमा चाहिँ भातृ सङ्गठन बनाउने राजनीतिकरण गरियो नि, हरेक समाजको तह तबकालाई राजनीतिकरण गरियो, त्यसले त अहिले ठुलो विकृति आएको कारण त्यही हो नि। मिडिया मात्रै होइन, अहिले यहाँ चाहिँ कर्मचारीमा चाहिँ विभिन्न पार्टीका चाहिँ कर्मचारी सङ्गठन छन् होइन। अनि के अरे वित्तीय सङ्घ संस्थाहरूमा हेर्नु त्यही छ। अनि हुँदै हुँदै यहाँ त बाँकी कुनै पनि रहेको छैन। त्यसैले त यो विकृतिको जड पनि सुरु भएको छ। एकदम यति काली लाग्दो छ नि विकृतिको जड, कारण यही हो, हरेक ठाउँमा पोलिटिकलाइज गर्ने।
हजुर, जस्तै अब उहाँहरूले अहिले श्रमदान अभियानको एउटा जस्तै उहाँहरूको एउटा सङ्गठन गठन पनि गर्दै हुनुहुन्छ होइन, श्रमदाता सङ्गठनको एउटा टिमहरू पनि बनाउँदै हुनुहुन्छ। त्यो भइरहँदाखेरि धेरै दुःख गरेर उहाँले खानेपानी ल्याउनु भयो, के के गर्नुभयो, अरू पनि गरिरहनु भएको छ, कहिले सडक कहिले यताउता गरिरहनु भएको छ, तर त्यही विषयले लिएर मुद्दा हालिन्छ होइन। अख्तियारमा मुद्दा पर्यो, अरू पनि त ठिकै छ, अख्तियारमा चाहिँ मुद्दा पर्यो होइन। अब त्यो कतिको जायज हो होइन?
होइन होइन यसो
जस्तै दाताले आफू खुसीले दिएको पैसा जो छ होइन, त्यसमा अख्तियार लाग्छ लाग्दैन, कानुन आकर्षित हुन्छ हुँदैन, सरकारी बजेट हो भने कानुन आकर्षित हुन्थ्यो होला, तर कसैले आफू खुसी दिएको बजेट होइन, दिएको भेटीदान एउटा मन्दिरमा चढाएको भेटी जस्तै न त्यो त होइन।
अब यसमा
पशुपति, हामी पशुपति परिसरमा बसेर बोलिरहेका छौँ, पशुपतिनाथको मन्दिरमा आएर कसैले 5 तोला सुन चढाउनु त सक्छ होइन, कसैले 10 तोला सुन चढाउला, कसैले 1 लाख रुपियाँ भेटी दानै गर्ला, कसैले करोडै गर्ला सक्नेले होइन। अब त्यसको हिसाब किताब खोज्नु मिल्छ कि मिल्दैन?
अब त्यो कानुनी कुरा के छ म जान्दिनँ, तर अब त्यो भेटीले दिएको पनि सार्वजनिक पब्लिक वेलफेयरको लागि हो, त्यो काम उहाँले गरिरहनु भएको छ मेयरले होइन। मेयरले आफूले घर बनाएको, आफूले गाडी किनेर चढेको त छैनन् होइन। त्यो सार्वजनिक वेलफेयरको लागि कसैले दान दक्षिणा दिएको त्यो उहाँले सार्वजनिक वेलफेयरकै लागि त्यो काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि यसमा धेरै लफडाबाजीमा पस्नु, टिका टिप्पणी गर्नु ठिक हुँदैन होइन। अब अख्तियार पनि हरेक क्षेत्रमा अख्तियारले चाहिँ अनुसन्धान गर्ने पनि होइन, निजी क्षेत्रलाई त अहिले गर्न नपाउने भनेर उनी छ। अब यहाँ त राजनीतिकरणको लागि कसैलाई बदनाम गर्न अख्तियारमा मुद्दा हाल्ने, निवेदन दिने, ऊ दिने, कसैलाई चाहिँ त्यत्तिकै हेरेसमेन्ट गर्न एउटा ऊ छ नि। तर अब हर्कजीकोमा त्यस्तो केही भेटिँदैन। उहाँले चाहिँ शुद्ध मनले शुद्ध आत्माले जनताको हितको लागि पब्लिक वेलफेयरको लागि काम गरिरहनु भएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ।
होइन, खोजे पनि त्यो दाताले दिनु होइन, त्यही त, खोजे पनि दाताले खोज्न सुहाउँछ।
अब दाताले दिएको पैसामा के छ नियम कानुन होइन। अब दाताले खोज्न चाहन्छ अथवा त्यो काम भएपछि काममा केही हिनामिना भयो भने त्यसमा हो। अब पैसैमा त कसैले खोज्न खोल्ला जस्तो मलाई लाग्दैन, खोज्नु हुन्छ जस्तो। यसको ठ्याक्कै कानुनी पाटो के छ म जान्दिनँ,
तर अख्तियार आकर्षित हुन्छ हुँदैन भनेर यहाँलाई पनि
थाहा छैन, म के हुन्छ म जान्दिनँ, यसको म कानुनको एक्सपर्ट होइन, होइन।
मनले चाहिँ के भन्छ त?
अब यसमा त मलाई त मैले हेर्नु के अरे हर्कजीले काम गरेको त्यसमा केही हिनामिना गरेको छैन, त्यो हेर्नै पर्दैन। उहाँ काम गर्ने मान्छे, उहाँ किन उहाँलाई हिनामिना गर्ने भए त उहाँको त नगरपालिकामा धेरै बजेट छ, अन्त्य गर्दा भइहाल्यो नि, त्यो गर्नै पर्दैन नि होइन।
हो,
त्यहाँ त्यत्रो अरबौँको बजेट छ, त्यसले गर्दाखेरि उहाँ शुद्ध मन भएको पवित्र मन भएको मान्छे हो। त्यसले गर्दाखेरि उहाँलाई धेरै टिका टिप्पणी गरेर यो त विवादमा तान्न, विवादमा फसाउन लागि सबै कथाहरू रचिएका हुन्, यी रचिएका कथाहरू हुन्।
हस्, thank you sir यहाँलाई।
ल धन्यवाद।